महावीर छैन फुट्छ नि यिनीहरू,
पार्टी फुट्छ?
फुट्छ नि फुट्छ, चिन्तै गर्नु परेन। अहिले हेर्नुहोस् न, मन्त्रीमण्डल गठन गर्दाखेरि दुईवटा मन्त्री थप्यो, रविलाई सोधियो।
सोधिएन।
पुराना चाहिँ नि मतलब के भने यो छानबिन आयोगका सदस्यमा तारानाथ छन् अहिले, माधव नेपाल पनि यसमा
तारानाथ राणा उनले त समितिमा बसेनन् नि।
नबसे पनि त अब यो संलग्न त हो नि, एक दिन भयो नि बसेको हुनाले उनले नि त बयान त दिनुपर्छ नि, म किन बसेनौ तिमी?
माधव नेपाल
पहिले स्वीकृति दियो, पहिले हो त्यो पनि त अनुसन्धानको विषय हो नि त।
बसेर किन छोडे माधव नेपालले चाहिँ?
पहिले उनले स्वीकृति लिएर बसे, स्वीकृति दिए म बस्छु भनेर, त्यसपछि उनले छोडेछन् भनेदेखि बस्नु अवस्था कसरी आयो, छोड्ने अवस्था कसरी आयो त? त्यो छानबिन आयोगले बयान लिन सक्छ उसो भने। त्यसैले तर निचोड केही पनि निस्किन्न कि, जिरो
निचोड निस्किँदैन, त्यो हत्यारा पत्ता लाग्दैन।
निस्किन्न, पत्ता लाग्दैन।
देवयानीसम्म पनि बयान हुन्छ, देवयानी पनि जिउँदै छिन् नि।
अब देवयानी होइन, देवयानीको बयान चाहिँ त अब आवश्यकता छैन, किन उनी प्रेजेन्टमा त्यहाँ थिएनन्, उनी दरबारको सदस्य पनि होइनन्।
फोन कलको जुन उल्लेख गरिएको छ रिपोर्टमा,
होइन, फोन कलको भए पनि त्यो त अब त्यस्तो कल त धेरैसँग भयो होला होइन। तर देवयानीलाई पनि मतलब के भने अब यो आयोगले के गर्न सक्दैन, के गर्न सक्दैन।
के को लागि यो फेरि 25 वर्षपछि सरकारले यो निर्णय गर्यो त?
यो अब यो म काम गर्ने हो भने स्टन्ट दिन पाइन्छ नि बेला बेला, तर बरु एउटा स्टन्टकै चाहिँ कुरो गर्ने हो भने म यो सरकारलाई अहिले भर्खरै भएको चाहिँ सुदनलाई म के सल्लाह दिन्छु भने मदन भण्डारीको किन खोज्दैनौ, त्यो जरुरी छ। मदन भण्डारी हत्यारा अहिले पनि बाँचेको छ,
बाजे, तपाईँलाई थाहा छ?
मलाई थाहा छ तपाईँले बाँचेको छ भनेपछि थाहा छ नि, तर बोल्दैन कोही।
तपाईँ बयान दिन तयार हुनुहुन्छ?
म किन बयान दिन्छु, म मूर्ख हो बयान दिन, तर बाँचेको छ पत्ता लगाउनु भाइ,
यो खुल्ला चुनौती हो तपाईँको।
एकदम खुला चुनौती ल। त्यो ताकत छ, ताकत छ भने, ताकत छ भने, ताकत छ भने गर, हेरौँ हामी पनि, हेरौँ हामी पनि।
छानबिन गर,
अब त्यो छानबिन गर्दै जाँदा अमर लामा
जीवराज आश्रित।
जीवराज आश्रित होइन, जीवराज आश्रितको कुरो होइन, अमर लामालाई कसरी मऱ्यो, ऊ त्यो माओवादीबाट मारिएको हो, त्यो मान्छे अझै छन्, जिउँदैछन् होइन। त्यसका नेता अहिले पनि छन् प्रचण्डजी, हेर है, त्यो माओवादी लखटी लखटी मार्नुपर्ने अवस्था किन आयो त?
यो कनेक्सन छ मदन भण्डारी हत्याकाण्ड र दरबार हत्याकाण्ड बिच?
छैन, कनेक्सन छैन।
एउटै शक्ति संलग्न छ भन्छन् कतिपय।
होइन, त्यो अब धेरै फरक पऱ्यो नि। ऊ 52-53 सालमा कुरा, अब यो चाहिँ तपाईँको 57 साल, 5 वर्ष धेरै हो भने 58 साल, धेरै फरक छैन।
58 साल
त्यो मान्छेलाई अन्दाज गर्ने बेला चाहिँ अब सिआइएले गर्यो होला अथवा भारतले जोइन्ट मिसन भन्छ, त्यो होइन, त्यो पनि होइन,
सिआइए र रको जोइन्ट मिसन पनि भन्छन् कतिपयले। त्यो होइन।
त्यो होइन।
तपाईँलाई के थाहा छ दरबार हत्याकाण्ड जेठ 19 भन्ने बित्तिकै चाहिँ 58 साल
होइन होइन, दरबार हत्याकाण्ड मतलब जेठ 19 भन्ने बित्तिकै मेरो आफ्नै किसिमको कन्सेप्ट छ है, मेरो आफ्नै किसिमको विचार छ, आफ्नै किसिमको भनाइ छ, जो कुरो मैले पब्लिस पनि गरिसकेँ होइन। यसमा कसैलाई पनि दोष छैन, राजपरिवारका सदस्यलाई पनि दोष छैन र चाहिँ मतलब अब हामी धर्मप्रति विश्वास भएका व्यक्ति भएको हुनाले यो मतलब के भने हाम्रो परम्परा रीतिस्थितिले धर्म र पापको चाहिँ नि मतलब के भने भण्डाफोर जीवनकालमै हुन्छ अरे कि, राम्रो गर्नेलाई राम्रो हुन्छ, नराम्रो गर्नेलाई नराम्रो हुन्छ भन्ने कन्सेप्टमा बाँचे हामी भएको हुनाले अब शासन व्यवस्था चलाउदाखेरि कुनै किसिमको धर्म नष्ट हुने काम भयो होला कि नराम्रो कुरो भयो होला, त्यो उहाँले भोग्नुपर्ने कुरा थियो, त्यो भोग्नुभयो।
तत्कालीन युवराज दिपेन्द्रलाई
त्यतिमै म चाहिँ चुप लाएर बसेको छु। यसमा कसैलाई पनि दोषी दिन सकिन्न।
नेताहरू संलग्न छैनन्?
नेताहरू संलग्न हुन होला नि, तर मलाई जानकारी छैन।
दुर्गा प्रसाई त खुलेआम भन्दैछन् त्यति बेला म माओवादीमै थिएँ, माओवादीको सेना पनि अलर्ट राखिएको थियो त्यो दरबार हत्याकाण्ड हुने रात। बाबुराम भट्टराईलाई त कोर्रा लाउने हो, चिरा पारेर नुन खोर्सानी खुट्टामा दलिदिने हो भने चाहिँ उनले ओकल्छन् भन्छन्।
अब दुर्गा प्रसाईको भनाइ एक हिसाबले ठिक होला, तर म चाहिँ दुर्गा प्रसाईको धेरै कुराहरू चाहिँ नि त्यो प्रमाणित नहुने अवस्था आइरहेको छ क्या, हामी सुनिरहेका छौँ। दुर्गा प्रसाई राम्रो मान्छे हो, म उहाँलाई मन पराउँछु, उहाँका क्रियाकलापहरू पनि ठिक लाग्छ, तर कहिलेकाहीँ कस्तो बोलिदिन्छन् है। त्यो मतलब के भने कसैले त्यो अनुमानै गर्न सक्दैन।
तपाईँ त जानकारी राख्नुहुन्छ, त्यो समयमा तपाईँ सक्रिय हुनुहुन्थ्यो होइन, राजनीतिमै हुनुहुन्थ्यो नि, समाजसेवामै हुनुहुन्थ्यो नि। जुन दरबार हत्याकाण्ड तत्कालीन सशस्त्र युद्ध भनेर 52 सालदेखि माओवादीले छेडेको युद्ध बीच सम्बन्ध छ?
छैन।
राजाले त पटक पटक शान्ति वार्तामा ल्याउन खोजेको हो नि माओवादीलाई नि।
होइन, मैले त तपाईँलाई नै भनेको छु नि, राजाले मतलब 57 सालमा मलाई भेट्दा मतलब माओवादीलाई किन चाहिँ मतलब पोलिटिकल मेन स्ट्रिममा भनेको राजनीतिको मूलाधारमा किन ल्याउन सक्दैन सरकार, ल भरत यसमा चाहिँ तिमी कोसिस गर भनेर मलाई भनेको कुरा तपाईँलाई बताइसकेँ नि।
हो हो हो।
राजा त चिन्तित थिए माओवादीलाई कसरी बचाउन सकिन्छ, कसरी राजनीतिक मूलधारमा ल्याउन सकिन्छ भन्ने विषयमा उनी अब मलाई त म एउटा साधारण मान्छेलाई त भने गिरिजाप्रसादलाई नै भने होला, काङ्ग्रेसलाई नै भने होला, अरूलाई नै भने होला। उनको मनमा के थियो भने कुनै पनि हाम्रो आफ्नो नागरिकहरू आफू आफू उसमा आपसमा भिडेर नमरौँ, लुटपाट नहोस्, शान्ति छाओस् भन्ने एउटा चिन्ता थियो उहाँलाई, होइन। त्यस कारणले त्यो प्रयास चाहिँ गरिएको हो राजाको तर्फबाट। तर यिनीहरूलाई के भने अब आफैलाई प्राइम मिनिस्टर चाहिने, त्यतिखेर भने पनि हो प्रचण्डले चाहिँ नि मतलब ल मलाई प्राइम मिनिस्टर दिने हो भने म सबै छोडिदिन्छु भने पनि हो। अब गिरिजाप्रसाद कोइरालाले त्यो कुरो मानेन, किन पोलिटिकल चाहिँ उसबाट कम्पिटिसनबाट आऊ न भन्ने भइसकेपछि दरबारको चाहिँ नि मतलब पहुँचबाट बाहिर गयो त्यो। किनभने त्यतिखेर त शक्तिशाली त नेपाली कङ्ग्रेस थियो नि, होइन, अनि एमाले थिए, अब राजा संवैधानिक भइसकेका थिए, राजाको अटो चल्दैन थियो। राजाको अटो चल्ने भए म एउटा साधारण नागरिकलाई राजाले किन भन्नुपर्ने, ए माओवादीकोलाई चाहिँ मेन स्ट्रिममा ल्याउन चाहिँ काम गर न भरत भनेर मलाई किन अराउनु पर्ने, म उनको पेट नोकर पनि होइन, म कुनै किसिमको जिम्मेवार व्यक्ति पनि होइन। तर उनलाई चिन्ता लागेर न मलाई भने। त्यो भन्ने कुरा त मैले धेरैचोटि भनिसकेँ, अझ दोहोऱ्याएर भन्छु। त राजाको र माओवादीको बिचमा के थियो भने राजा र प्रजाको बिचमा जुन सम्बन्ध हुनुपर्छ त्यो थियो।
यो सरकारको गतिविधिले कतिपय राज संस्था फर्काउन खोजिरहेको छ, बालेन शाह नेता बनेकै त्यस कारणले भनेर त नेताहरूले भनिरहेका छन्, विपक्षी दलका नेताहरूले।
होइन। त्यो विपक्षले बुझेकै छैन राज संस्था कहाँ छैन मतलब फर्कनु पर्ने छ र राज संस्था छँदै छैन अहिले।
यही सरकारले ल्याउँछ भन्छन् त, त्यसो हो सर?
होइन, ल्याउनु त ल्याउनै पर्दैन, सुन्नुहोस् न, ल्याउनै पर्दैन नि। राजा छैनन् अहिले तपाईँको उसमा निर्मल निवासमा, त्यो गद्दीमा बसिहाल्छन् नि, जहाँ उनी बस्यो त्यही गद्दी।
गद्दीमा राख्ने कुरा
जस्तो म अहिले बसिरहेको छु नि मेचमा, होइन, औपचारिक रूपमा प्रशासनिक चाहिँ अधिकार भन्नुहोस् न।
औपचारिक रूपमा
त्यसो भए राजा उनी छन्, सांस्कृतिक राजा हुन्, सबले मान्छन्, उनले पनि त्यो धर्म निर्वाह गरिरहेछ, हामीले पनि अभिभावक ठानेका छौँ अहिलेसम्म।
प्रशासनिक अधिकार
अब उसलाई प्रशासनको चाहिँ मतलब हेड बनाउने अथवा संवैधानिक उसमा पनि उल्लेख गरेर ल्याउने हो भने ल्याए भइहाल्छ, उनी बसिहाल्छन्।
जो सरकार ल्याउन खोजेको हो त, विपक्षी नेताहरूले आरोप लगाए जस्तो।
नल्याएर के गर्ने, अर्कै उपाय छ। त्यो रामचन्द्र जस्ता मतलब के भनेदेखि ऊ जस्ता चाहिँ नि मतलब मान्छे ल्याएर राष्ट्र प्रमुख बनाउनु भन्दा त राजै ठिक छ, सबैलाई थाहा भइसक्यो कुरा। राजालाई भत्ता दिनु परेन, यिनीहरूलाई फुस्किने बित्तिकै मोटर दिनु पऱ्यो, भत्ता दिनु पऱ्यो, सेक्रेटरी दिनु पऱ्यो, पाल्नु पऱ्यो यिनीहरूलाई। भन्नुहोस् त, सरकारलाई त बर्डन छ नि। अब 4-4 वर्ष 5-5 वर्षमा राष्ट्रपति उपराष्ट्रपति छुट्दै जान्छ, अब तिनलाई पाल्दै जाने कामै केही छैन हाम्रो ट्याक्सको पैसाले। बताउनुहोस्
सुदन गुरुङ अब फेरि गृहमन्त्री यो निर्णयको कुरा गर्यो, अरू सबै फाइल खोल्ने भनेका छन्।
भयो।
उनको काउन्टिङ त यसभन्दा अगाडि 10सम्म पुगेको थियो जस्तो लाग्छ, फेरि काउन्टिङ सुरु हुने होला नि त सर।
अब उनले के के सपना देख्छ त्यो गर्छन्। अब त्यो मतलब के भने उनी एउटा कुनै विख्यात होइन शासक न्याय दिने मान्छे पनि होइनन्।
बाघ हुन् बाघ, सुदन गुरुङ बाघ झैँ गर्जिएर फर्किए भन्छन्,
होइन, बाघ त अब भन्नेले बाघ भन्छ, बाघ हो कि स्याल हो अब त्यो त भन्न सकिन्न। हेर्नुहोस्, तर मतलब यो बिरालो मात्र हो कि होइन, चितुवा मात्र हो कि, त्यो चाहिँ भन्न सकिन्न हेर्नुहोस्। तर एउटै कुरा के छ भने यिनले हात चाहिँ हाल्छन्, झ्याप झ्यापै हाल्छन्, तर असफल हुन्छन्।
हाल्छन् है।
किनभने नेपालको कानुनले
अब त बुझ्यो होला नि त उसले यतिको यो ग्यापमा।
यिनले कहाँ कहाँ पढेकै छैनन्, कहाँबाट बुझ्नु, पढ्नु पर्दैन, संविधान पढ्नु पर्दैन।
सुदन गुरुङ नै किन फेरि गृहमन्त्री बने, तपाईँलाई के लाग्छ?
उनलाई हतियार बनाएर चाहिँ नि केही फाइदा लिनु छ वर्तमान सरकारलाई।
कसलाई? प्रधानमन्त्री बालेन शाहलाई?
तपाईँ भन्नुहोस् न, वर्तमान सरकारलाई मतलब आफ्नो इमेज चाहिँ नि बनाउनु छ। त्यस कारणले चाहिँ नि सुदन गुरुङ जस्तो मान्छे चाहियो, उनी आउँछन्। अहिले 8-10 जना भटाभट हेर्नुहोस्, यो हप्तामा समातिन्छ, हप्ता समातिन्छ, भट्टाभट समातिन्छ।
यही हप्ताभित्र ठुला नेताहरू
नेता समातिएला, कार्यकर्ता समाते त समात्नु सुरु हुन्छ। अब फाइल फटाफट खुल्छ,
ढुकढुकी बढेको छ
अब सबैको बढेको छ। अहिले सबभन्दा बढी ढुकढुकी त तपाईँको चाहिँ मतलब एमालेका शीर्ष नेताहरूलाई छ।
केपी शर्मा ओलीलाई।
छैन भन्नुहोस् त, अहिले केपी शर्मा ओली अस्ति बडो फुर्ती गरेर भाषण गर्थे, अब भाषणमा मौन त आइहाल्छ, अब हेर्नुहोस्। त्यस कारणले तर बिगार्न सक्दैन है, कारबाही गर्न सक्दैन। उही अस्ति जिस्का जस्तो 5-7 दिन जिस्काएर चाहिँ नि अस्पताल भर्ना गर्ने, दुःख दिने, त्यो पनि ठिक छ। दुःख दिन दुःखै दिने हो, दिन त मृत्यु त किन दिनु, मृत्यु दिने कानुनै छैन होइन भन्नुहोस् न, दुःखै दिने त हो नि। त्यो दुःख त यस्तो यस्तो दिन्छन् यिनले, तर कामयाबी हुँदैनन्।
आज पनि सदन स्थगित भयो होइन, सदन खुल्न सकिरहेको छैन। प्रधानमन्त्रीले जवाफ दिनुहुन्न भनेर पार्टी सभापति रवि लामिछानेले भन्नुभयो। सहमति जुटाउने प्रयास भइरहेको छ। प्रधानमन्त्रीको ठाउँमा परराष्ट्र मन्त्रीले जवाफ दिनुहुन्छ, किन प्रधानमन्त्रीकै बोली सुन्न पर्यो भन्ने किसिमले उहाँले बोलिरहनु भएको छ नि।
होइन, प्रधानमन्त्री त प्रधानमन्त्री हो नि त, प्रधानमन्त्रीको बोली सुन्न पाउनु पर्दैन, कस्तो कुरा गरे
परराष्ट्र मन्त्रीको जवाफ उहाँको तर्फबाट आउने भएपछि
हो त्यो। अब होइन, परराष्ट्र मन्त्रीको जवाफ आउने भनेर चाहिँ मतलब के उहाँले मन्त्री परिषदको चाहिँ निर्णय गर्नु पऱ्यो नि त, त्यो छ ताकत।
म जिम्मा लिन्छु, म पर्यो भने म बोल्छु भन्दैछन् रवि
कसले? रविले बोलेर बोलिन्छ। रवि को हो? अहिले सभापति हो, सरकारले चिनेको छ, तपाईँले चिनेको छ?
ठुलो पार्टीको सभापति।
कानुनको कुन चाहिँ तहमा थियो? कस्तो कुरा गर्नुहुन्छ यार? ऊ मान्ने हो, मान्ने त हो होइन, होइन बोल्दैन भने उसले पनि बोल्न पाउँदैन, उसको आफ्नो हैसियतले मात्र बोल्नुपर्छ।
बालेन बोल्दैनन्,
उनको पार्टीभित्र चल्ला, उनले भनेको पार्टी कार्यकर्ताले मान्लान्, हामी त विश्वास गर्दैनौँ नि। उनले भनेको कुरो विश्वास गर्नु पऱ्यो, किन हाम्रो पार्टी पनि होइन।
बालेनले बोल्नै पर्छ
बालेन बोल्नुपर्छ नि
सीमा विवादको सवालमा,
जेसुकै कुरामा। बालेन नै यो सिस्टम भनेको नै प्रधानमन्त्री तन्त्र हो, यो प्रधानमन्त्रीय प्रणाली भन्छ यसलाई, शुद्ध नेपाली भाषामा बोल्दा के प्रधानमन्त्रीय प्रणाली, मतलब यसमा सुपर मतलब के पावर प्रधानमन्त्रीमा हुन्छ, पार्टी पनि हुँदैन।
माफी माग्नुपर्छ। प्रधानमन्त्रीय प्रणाली। उनी बोल्दैनन्, म काम गरेर देखाउँछु भनिरहेका छन्, उनले पाउँदैनन्।
त ठिक छ त, अब कुन दिनसम्म माफी दिन्छन्? हामीले त माफी दिएका छौँ, उसले नबोले पनि ठिक छ भन्ने छौँ हामी त। अब विपक्ष दलका नेताले त बोल्छन्, कराउँछन् नि, के भयो त्यो, के करार के हुन्छ, उनीहरू कराउँदै जान्छ, ऊ हेर्दै जान्छ, गर्दै जान्छन्। त राम्रो राम्रो काम गरेको हामीले तारिफ गर्दा छँदैछौँ, अनि हामीले तारिफ गरिदिनु भएन, गर्दै जानु पऱ्यो नि त उहाँले।
के के गर्नु पर्यो अहिले तत्काल गर्नुपर्ने 1 2 3 काम?
अब त्यही हो, मतलब के भने के कानुनमा सुधार गर्नु पऱ्यो। अब कानुनले कुनै अडचन बाधा दिएको छ भने अध्यादेश ल्याउनु पऱ्यो होइन, या त पास गर्नु पऱ्यो। अब पास नहुने अवस्था छ भने अध्यादेश होइन भने केही दिन अलिक स्थगित गर्नु पऱ्यो, बजेट चाँडो पास गरेर होइन। बजेट पास नगरिन्जेल त स्थगित गर्न पाइएन, किन त तलब खान पाउँदैन फेरि है। अब त्यो मिलाएर चाहिँ नि मतलब के भने राज्य गर्नुपर्छ। अब अहिले आएर चाहिँ नि संसद विघटन गर्नु भनेर त मेरो मुखले बोल्न सक्दैन, त्यो पनि गर्नुपर्छ आवश्यकता पऱ्यो भने। किन त्यो आउँछ आउँछ आउँछ, त्यो स्थितिमै आउँछ।
त्यो स्थिति त आउला र रवि आउँछ। रवि बालेन त एक ढिक्का छन् नि।
अब हेर्नु 30 अरब रुपियाँ खर्च गरेर यो गएको इलेक्सन गएको हो। अहिले 30-40 अरब रुपियाँ भने यिनीहरूको लागि मामुली हो कि? ऋण भार जनताको भारमा पर्ने हो। प्रधानमन्त्री र मन्त्रीहरूले कुनै मिस्टेक गरेमा माफी माफी हुन्छ कि?
5 वर्ष चल्दैन यो सरकार, 20 वर्ष चलाउने भन्दैछन् रासोपाका नेता कार्यकर्ताहरू, रासोपाका समर्थकहरू।
ह्यात्तेरी कहाँ चल्छ यार, कसले त? तपाईँ म त बाँच्दिनँ होइन, म त बाँच्दिनँ 20 वर्ष, तपाईँहरू बाँच्नु भने हेर्नु होला है। तर यो सरकारको आयु पनि बढीमा 2 वर्ष हो, 2 वर्ष हो बढीमा।
बढीमा 2 वर्ष,
त्यो 2 वर्ष भने 2 महिना त्यो चाहिँ अर्को सरकार आउँछ फेरि,
त्यसपछि के हुन्छ? फेरि पुराना दलहरू।
पुरानो होला नयाँ होला जेनजी होला को होलान्, भारतीय मतलब के भने मतलब इसारामा कोही मान्छे तयार भइराखेका होलान्, अमेरिकन इसारामा तयार भइ। यहाँ त तपाईँले मैले पठाउने होइन नि भाइ, यहाँ त बाहना त नाटक जस्तो नाटक मञ्चन गरिन्छ, मान्छे त उताबाट खटाइन्छ,
सुदनलाई पनि खटाएको भन्न खोज्नुभयो?
पक्का हो नि, कतैबाट खटायो होला नि, न त कहाँ यति छोटो अवधिमा चाहिँ नि मतलब के 47 दिनमा मन्त्री भन्छ, 47 दिन होइन बाहिर गए बस्या, किन 47 किन राखे, उसलाई किन राखे?
कहाँबाट खटाइयो? हो,
यसरी क्लिन चिट दिन्थ्यो भने किन राख्या, ठोक्दै गए हुन्थ्यो। होइन भने उनलाई साँच्चैकै छानबिन गराएको हो भनेदेखि उनी सांसद भएको हुनाले संसदीय चाहिँ छानबिन समिति गठन गर्नु पर्दैन। एउटा पक्षको एउटा विपक्षको सांसद र एउटा न्यायाधीश राखेर गरिदिए के हुन्थ्यो? यो त मिलो मतोमा चाहिँ संसदीय के छानबिन समिति गठन भयो, उनलाई ल्याउनु थियो, ल्याइयो,
महाधिवेशन आउँदैछ रासोपाको, त्यहीँबाट विवाद सुरु हुन्छ,
पक्कै सुरु हुन्छ। महाधिवेशन पनि मतलब महाधिवेशन पनि धकेलिन्छ, धकेलिन्छ, चितवनमा हुने भन्ने छ नि,
धकेलिन्छ, हानाहान त देखिन थाल्यो रासोपा पार्टीभित्र कार्यकर्ताबीच।
थालिसक्यो। हो हो हो, जुन दिन महाधिवेशन हुन्छ त्यो
बागमती प्रदेशको त महाधिवेशनै स्थगित भयो।
पक्का हो नि, हुन्छ नि, हुन्छ। यो त के भनेदेखि यो पार्टी मजबुत छैन कि, होल्लामा आएको पार्टी हो, यसको कुनै बेस छैन, यसको राजनीतिक क्यारियर छैन, यसको राजनीतिक सिद्धान्त छैन, यसको लिडरसिप छैन कि मूल कुरा।
यो महाधिवेशनमा रवि पक्ष हाबी हुन्छ कि बालेन पक्ष, तपाईँलाई के लाग्छ?
होइन महाधिवेशनमा त होइन, महाधिवेशनमा त उसको रवि पक्षकै भारी हुन्छ, किन रविको अहिले फ्री छ, उसलाई सबैसँग कन्ट्याक्ट गर्न पाउँछ, ऊ राम्रो बोल्छ होइन, सबसँग चाहिँ भाइ भाइको कुरा गर्छ, उसले सिचुएसन अनुसार आफूलाई प्रस्तुत गर्न सक्छ।
कसको पल्ला भारी छ?
त्यसैले उनको राम्रो छ, रविको राम्रो छ।
महाधिवेशनमा नेतृत्व चयनसँगै लफडाले उत्कर्ष लिन्छ,
महाधिवेशन नै फुट्छ नि उनीहरू,
पार्टी फुट्छ?
फुट्छ नि, फुट्छ, चिन्तै गर्नु परेन। अहिले हेर्नुहोस् न, मन्त्रीमण्डल गठन गर्दाखेरि दुईवटा मन्त्री थप्यो, रविलाई सोधियो, अनि उनलाई त कहाँ रवि त होइन, रवि मजबुर भएर चुप लागेर बसेका छन् नि, मजबुर छन् नि।
सोधिएन। रवि त ओके छ नि त, रवि बोल्न सक्ने स्थितिमा छ नि त, किन मजबुर छ नि त?
अब के गर्नु, कतैबाट खटाइया छ, खटाएको प्राइम मिनिस्टर आएको छ
सङ्गठित अपराधको अभियोग त फिर्ता भयो रविको
त्यो, तर फेरि म त पैसा तिर्नेको त बाँकी नै छ नि। अनि 65 करोड जसुकै करोड होस् न, त्यत्रो तिर्नु पऱ्यो नि, त्यसको समब्याज पनि तिर्नु पऱ्यो, दण्ड जरिवाना पनि तिर्नु पऱ्यो नि त कानुनी रूपमा त।
65 करोड।
गाह्रो छ कि, जुनसुकै कुरा नि गाह्रो छ। त्यही भएर त अहिले सदनमा चाहिँ तपाईँको चाहिँ मतलब के भनेदेखि सङ्गठित अपराधको चाहिँ कानुन चल्दा चल्दै सदस्य बन्द नहुने, अब आफ्नै मान्छे सभामुख छ, उसले नियमावली चेन्ज गरेर हाजिर गरेर राखेको छ, अब गर्नुहुन्छ के, अब जे गर्दा नि हुन्छ। उनको अहिले रविको चाहिँ त्यहाँ कानुन अनुसार चाहिँ रविले चाहिँ त्यहाँ भाग लिन पाउँदैन, पछि मुद्दा टुङ्गो लगाइसकेपछि फेरि उनले गर्न सक्छन्।
स्थिति सामान्य छैन अहिले।
कसरी हुन्छ सामान्य? सामान्य भएको भए अहिले मन्त्रीमण्डलमा चाहिँ चेन्जबाट थाहा पाइहाल्नु पर्ने, यो सल्लाह लिनु पर्दैन। रविले कुनै हालतले पनि सुदनलाई गृहमन्त्री ल्याउनुपर्छ भनेर उसले सल्लाह दिनुहुन्थ्यो, दिँदैन थियो र दिनु हुँदैन पनि। त्यस कारणले अब हेरौँ न, अब कसै कसरी चाहिँ नि सुदनले चलाउँछ। सुदन एउटा चाहिँ नि मतलब के भने हतियारको रूपमा आइरहेका छन् है,
त्यो हतियार कसको घाँटीमा तेर्सिन्छ भन्न सकिँदैन।
तेर्सिन्छ थाहा छैन, तेर्सिन त सुरु भइसक्यो नि अब, होइन, तेर्सिन्छ।
हुन्छ सर, अन्तिममा यो छोटो कुराकानीको अन्तिममा के भन्न चाहनुहुन्छ?
ठिकै छ। अब मतलब के भने अब हामीले त हेर्ने र गर्ने बाहेक केही छैन होइन। 90 दिन पनि नपुगेको सरकारलाई अहिले आलोचना म गर्दिनँ होइन। अब मैले अहिले भर्खरै एकजना पत्रकारले मलाई चाहिँ नि आइतबारको बिदा कटौती गर्यो सरकारले भन्दा खुसी लागेको थियो, तर कटौती गरे होइन रहेछ। तर सरकारलाई अहिले पनि मेरो भनाइ के छ भने आइतबारको बिदालाई चाहिँ नि तपाईँले कटौती गरेर 7 दिनको एक दिन मात्रै बिदा दिनुपर्छ, किनभने 365 दिनमा एटलिस्ट 252 दिन त काम गर्नु नै पर्छ, होइन भने तपाईँ घाटामा बस्नुहुन्छ। यदि 252 दिन काम गर्नु भएन भने प्रति वर्ष एक दिनको बिदाले 3 अर्ब रुपियाँ नोक्सान हुन्छ। यदि 50 दिन चाहिँ तपाईँले हटाउनु हो भने 50 तिया कति हुन्छ?
150।
150 खर्ब, 1.5 खर्ब चाहिँ तपाईँको नोक्सान हुन्छ। अब भन्नुहोस्, अब तपाईँलाई इच्छा छ गर्नुहोस्, होइन भने फेरि तपाईँ फर्क ब्याक टु मङ्गलबार आउनै पर्छ, आउनै पर्छ। तपाईँको दुई दिन बिदा नेपालमा हुँदै हुँदैन, सुहाउँदै सुहाउँदैन। मैले मुद्दा गरेँ मान्छे म सर्वोच्चमा,
हो हो, हामी पटक पटक कुरा गऱ्यौँ यो विषय।
अनि विश्वमा कहीँ पनि यतिको बिदा हुँदैन, कहीँ पनि हुँदैन, तर नेपालमा हुन्छ। किनभने नेपालमा बेला बेलामा राज्य व्यवस्थामा सन्की मान्छे पुग्छन् कि, अनि तिनले निर्णय गर्छन्, अनि हामीलाई गाह्रो हुन्छ, मुद्दा जानुपर्छ। अब अहिले म बुढो नभए म मुद्दा जान्थेँ होइन, अब त्यतिखेर त मुद्दा गएको मैले।
यो
तर अहिले पनि मेरो भनाइ के छ भने आइतबारको बितालाई कटौती गरेर वर्षको 150 दिन 250 दिन काम गर्ने वातावरण बनाउनुहोस्, तपाईँलाई फाइदा छ।
हस्, धेरै धेरै धन्यवाद सर।
हजुर।